हेलो एभ्रिवान, नमस्ते, welcome to my Krishna Karki vlogs. आज एकदम धेरै दिनपछि म भ्लग्स बनाउँदैछु र सबैलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना सबै दाजुभाइहरूलाई। र यो 2081 को अनि अब रक्षाबन्धन भन्छन् खास गरी। अब रक्षाबन्धन के के कसो हो, अब त्यो पहिले पहिले चल्ती थिएन, अब अहिले आएको यो के के चल्ती हो। रक्षाबन्धन रे, मिसु भाइ रे, कोही भाइ सम्झेर रुने, कोही दाइ सम्झेर रुने। अनि यो टिकटकभरि साध्यै हुँदैन, टिकटक हेरेर टिकटकभरि रोएका हुन्छन्, फेसबुकदेखि खोलेर फेसबुकभरि रोएका हुन्छन्। यो के के जाति हो? अब पहिले पहिले अब जनै पूर्णिमाको शुभकामना भन, जनै सनै यसो चेन्ज गरेर भइहाल्थ्यो। अहिले त ए कता के रे कता के रे, कोही भाइ छैन भने रोएछन्, कोही भाइ टाढा भने कोही रोइरहेका छन्, अहिले पछि भाइले देखिसक्दैनन्। अब पहिले ए साध्यै हुँदैन थियो, अहिले राम्रो। यो नाटक पनि अलिअलि हुँदैन। म कहिलेकाहीँ हेर्छु यसो आफूलाई घरिघरि एक्लै हाँस्छु। अब एक्लै भएर होला, अब एक्लै हाँस्न नहाँसे त अब अरू को छ र हाँस्ने साथी, एक्लै हाँस्छु। अघि पछि यत्तिकै दाजुभाइको महत्त्व गर्दै भए सायद ओहो कति आनन्द फिल हुन्थ्यो होला जस्तो लाग्छ। अब के गर्ने, त्यही पनि जनै पूर्णिमाको धेरै धेरै शुभकामना सबै दाजुभाइहरूलाई। अब मेरो यात्रा चाहिँ मेरो कान्छी बहिनी भाटाको छ, कान्छी बहिनी भाटा म चाहिँ राखी बाँध्न जाँदैछु। अनि बहिनीले बोलाएकी छ, अब बहिनी भाटा जान्छु म र मेरो सालो। सालो उता मेट्रो स्टेसनमा टक्क रेडी भएर बसेको छ भाइ। भाइ र म चाहिँ, अनि म चाहिँ रक्षाबन्धन टक्क बाँधेर त्यसपछि हामी सालो बहिनी टक्क घुमफिर गरेर आउँछौँ है त। Let's go. गर्मी पनि लास्टै छ बाहिर, एकदम लास्टै। अब जतिसुकै अब राम्रो भयो भने पसिनाले लास्टै हुन्छ। राम्रो त अरूको लागि त खासै के हुन्थ्यो होला र हामीभन्दा, त्यही पनि आफ्नो लागि आफै राम्रो भन्नै पऱ्यो। र राम्रो आफूले आफूले नराम्रो भन्यो भने त फेरि अरू कसैले मनै पराउँदैन, खास गरी कुरो त्यस्तो हो। म चाहिँ बाहिर निस्किसकेँ रुमदेखि टक्कसितले, एकछिनपछि अनि मेट्रो स्टेसनमा पुग्छु। टक्क रेडी भएको छ, खासै हिरो त छैन त्यही पनि। म चाहिँ फाइनल्ली मेट्रो स्टेसनमा आएको छु, आइपुगेको छु। भाइ आउला आउँदैन आउला आउँदैन, पर्खिँदा पर्खिँदा गरिसकेँ आएन। सिभिल लाइनमा आएको छु। म चाहिँ पर्खिन्छु, आउँदै आएनन् भाइ। फोन गर्न पनि पैसा छैन। हामी चाहिँ फाइनल्ली साला भेनाको भेट भयो, भाइलाई टक्क राखी लगाएर अनि त्यसपछि प्यान दिएर भाइलाई अब हामी गाउँबाट जाँदैछौँ टक्कसितले। अहिले 4:30 भयो, 4:30 बजी हामी ठ्याक्क गाउँबाट छौँ, बहिनीबाट।
अगाडिको बनायो पछाडिको?
हामी चाहिँ कश्मीरी गेटमा छौँ टक्कसितले। यता मान्छे पनि कति हुन्छ नि, यत्तिकै टुट्दै टुट्दैनन्। यो चाहिँ कश्मीरी गेटमा यत्तिकै मान्छे कहिल्यै टुट्दैनन्। टक्कसित मेरो भाइ चाहिँ ठ्याक्क अहिले मन्डी हाउस पुगेर त्यसपछि कान्छी भएर जान्छौँ।
लाउने कि क्यामेरा अलिक तल ल्याउनु, अलिक तल झार्नु न, फोन पनि देख्छ मेरो घरको।
यहाँभन्दा तल कहाँ हाम्रो चाहिँ सिट मिलेर टक्कसितले यसरी बसेको छौँ। अब हामी 10-15 मिनटमा फेरि उत्रिन्छौँ।
नहीं कि अब लाउनु
हामी चाहिँ बाहिर उत्रिसक्यौँ मन्डी हाउस। मन्डी हाउसमा चाहिँ यस्तो रह फर्स्ट क्लास ठाउँ टक्कसितले। अब हामी एकछिनमा कान्छीलाई फोन गर्छौँ अनि कता जाने हो त्यसपछि जान्छौँ है त। भाइ यता बसी कहाँ आइपुग्यो भाइ?
मन्डी हाउस के
भाइ पुरा जापमै छ भाइ, अलि हिन्दी मात्र
मैं जा मैं अरे मैं तो धीरे धीरे सब कुछ होता है ना, बस।
गाउँका मान्छे अलिअलि लगाएपछि हिन्दी बोल्छन् भने त साँचो हो र, खालि हिन्दी बोल्ने मलाई लाज लाएर साध्यै होइन।
कट्टा मारेगा तिम्रो नहीं रोकेंगा।
भिडियो गर्छु
हजुर हजुर, मन्डी हाउस आइपुगेँ म।
ल र।
अनि कुन मेट्रो स्टेसनमा आउने अब? बस ओके ओके।
मेट्रो स्टेसनदेखि बाहिर निस्किसकेका छौँ टक्कसितले। पुरा यस्तो ठाउँ छ यहाँ चाहिँ, भिआइपी ठाउँ।
दाजु
तेरो काम छ?
त्यो के भन्यो?
हँ,
काटिन्न।
गोमालाई फोन गर न।
काट्नु न।
के गर्दैन हेर भाइको चाहिँ यसो गर्लफ्रेन्डको ऊ आयो।
ओइ ओइ केटी ओइ टिकटक हाल्छु है।
ल हेर खै तिम्रो केटी देखाएर यहाँ
नदेखाउनु कि सबैले हाल्नुहुन्छ फेरि तपाईँ पनि।
होइन। के हो कान्छी फर्किनु? अनि एक घन्टा भइसक्यो बसेको, फेरि छोड्दा फेरि फर्किनु पर्यो है। के गर्ने हो बसेँ यहाँ उता रुममा उस्तै मच्छरले टोकेर साध्य होइन।
यहाँ कहाँ हो साली?
के अरे कान्छी? भाइको चाहिँ पुरा बिन्दासै छ। भाइलाई फर्स्टचोटि योचोटि देख्दैछु,
मेरो पो मज हेन।
पुरा हिन्दी, पुरा हिन्दी पहिलोचोटि देख्दैछु भाइसँग। यात्रा चाहिँ धेरैचोटि भएको,
ओके
लास्ट हँसाइदिन्छ भाइले यार।
आई हाउस
इङ्ग्लिस पनि बोल्छ भाइले।
मैं काम करता हूँ हाउस और भुआ विलेज, सिविल लाइन भुआ विलेज। अभी आया हूँ राखी के दिन मंडी हाउस।
यहाँ चाहिँ ह्याली रोड भन्ने ठाउँमा आइपुग्यौँ। टक्क ह्याली रोड उहाँ पारी बोर्डमा लेखेर छ। अनि हामी यो भित्र छिर्छौँ टक्कैसितले भइसकेको थियो।
के गर्दैछौ? ए साली तिमी कता छ?
हामी चाहिँ राखी बाँध्नलाई ठ्याक्क इन्डिया गेट आइपुग्यौँ।
सकिँदैन। अरे फोटो के
भाइ चाहिँ पुरा झरेर पोज हान्नु हुन्थ्यो, तर मैले पनि एकान्छी पेटे पैसा दिँदैछ अटोलाई।
नआउनु के
हामी चाहिँ यहाँ इन्डिया गेट आइपुगेको छौँ टक्कसितले। यो चाहिँ इन्डिया गेट। भाइ चाहिँ नाच्दैछ, कान्छी चाहिँ ओ पेटिएम गर्दैछ फोन। अनि एकछिनपछि हामी यहाँ राखी बाँध्छौँ। ए पुरै मान्छे आयो नि यस्तरी। हामीले टक्कै इन्डिया गेटमा आएर राखी बाँध्यौँ। उहाँ कोठीमा मिल्दै मिलेन, लाजै मर्दो भन्ने जस्तो भयो।
म नाच्छु त्यसै हेर्नु है तपाईँ।
ए भाइ, उता गएर टिप लिएर आउनु नि, मैले खुल्ला पैसा थुप्रो ल्याएको छु।
यो चाहिँ टिकोमा यस्तो छ बिजोग, ठिक्क परदेशी जिन्दगी।
यो ब्याग ननिकाल्नु ल, ब्याग ननिकाल म
अहिले हावा अनि सब उडाउँछ।
तिनवटा राखी नल्याएको।
एउटा भाइलाई बाँधिसक्यो, भाइलाई मैले पनि बाँधेँ।
अनि मैले चाहिँ नभन्नु,
एउटा त बाँध, अर्को दाइ आऊ थोरै आउँछ।
कोही नआउने भयो जस्तो छ
हामी चाहिँ कहाँदेखि कहाँ आइपुग्यौँ आज इन्डिया गेटमा आएर राखी बाँधिनु भएको टक्क। यहाँ प्रोग्राम बन्दैछ टक्कसितले, कान्छीले रेडी बनाउँदैछ। हाम्रो चाहिँ टिका लाग्ने कार्यक्रम टक्क भइरहेछ। राखी पनि यस्तो परदेशमा चौरीमा टक्कसितले
कुन दाहिने हात कुन हो? थोरै थोरै है भाइ, भयो।
भाइ पुरै टिकटक बनाउँदैछ, गीत बजाउँदैन त।
फेरि मेरो पालो नराख।
तपाईँको पालामा
थोरै
यता हेर्नु कि दुइटै
हामीले चाहिँ यसपालि इन्डिया गेटमा टक्कसितले मान्छेको भिडमा पुरै
बिनाले यो त सकिएको है।
मिठो अलिकति भाइ।
अरे
हेर।
ए तपाईँको पनि यो त यहीँ त्यत्रो ओकेमा पुगेर त अनि।
भाइले हँसाउँछ, यस्तै भन्छन् साथी हो। इन्डिया गेट निकाल है, कान्छी यता आएर देखाऊ, पैसा दिएको बेला चाहिँ नराख्नु नखिच है। ठिकै बन्द गर कान्छी भिडियो।
ए।
हामीले चाहिँ फाइनल्ली टक्क राखी बाँधिसक्यौँ टक्कसितले। भाइ राखी देखाउ त, मैले बाँधेको अहिले राम्रोसँग देखिएन नि कान्छो। हाम्रो राजु त आउँदैन, ऊ ठुलो ठालो मान्छे दुबोमा बस्दैन। अब हामी चाहिँ दुबोमा बस्न रुचाउनु पर्छ। टक्कसितले राखी बाँधेर अब हामी फोटोसोटो खिच्छौँ फेरि, त्यसपछि घरतिर जान्छौँ है त।
यो टिकटक बनाउनु कि राम्रो।
यहाँ चाहिँ लास्टै मान्छे मान्छे हुने, हामीले चाहिँ मान्छेको अगाडि टक्कसितले राखी बाँधेर यसपालि इन्डिया गेटमा टक्क यता चाहिँ इन्डिया गेट छ, टक्क यो चाहिँ इन्डिया गेट, यहाँ चाहिँ मान्छे छौँ, हामी पार्कमा छौँ। अब त्यसपछि हामी जान्छौँ इन्डिया गेट देखाउन। इन्डिया गेटमा एक दुईवटा फोटो खिच्छौँ, अनि त्यसपछि फेरि हामी घरतिर फर्किन्छौँ। साला भएन अब बहिनी बहिनी पनि ड्युटी जाने हो। ठ्याक्कमा चाहिँ इन्डिया गेट लिएर आइपुगिसक्यौँ। यहाँनिर चाहिँ एकचोटि बार लगाएर आएको पुरै।
रास्ता बंद कर रखा है, बहुत पब्लिक पहले घुसना तो यहाँ नीचे क्या।
मान्छे पनि यति छन् नि त्यहाँ, यति छन् त्यहाँ त जानै सकिँदैन होला। अब हामी घर जान्छौँ, फोटोसोटो खिचिसकियो। क्या दामीको मौसम छ, टक्क लाएर सागर पनि डढेको छ टक्क शीतल। अरे वाह, फाइनल्ली हामी चाहिँ पुरा अब घर जान्छौँ एकछिनमा। साँझको टाइम भयो ठ्याक्क अहिले 7 बजिसक्यो। अब हामी जान्छौँ घरतिर। मेरो बुढीलाई सम्झिँदै, बुढी तिमीलाई मिस गर्दैछु है, टाढा भए पनि, नत्र बुढाबुढी टक्क फोटो खिच्नुहुन्थ्यो यहाँनिर। के गर्ने, एक्लै छु। यता फोटो खिच्ने र टिकटक चल्नु पालै पालो चल्छ यहाँ, पालै पालो। यहाँ म चाहिँ एक्लै भिडियो बनाउँदै हिँड्दै पुरा यस्तो दामी छ आज रमाइलो। मान्छे उता त जानै सकिँदैन, ती तुरुन्त गर नि। हामी चाहिँ फाइनल्ली घरतिर आइसक्यौँ साला भेना टक्कसितले। हामी चाहिँ टक्क अटोमा बसेका छौँ अहिले। हामी चाहिँ अटोमा बसेका छौँ। अब हामी करिब 1 घन्टा लाग्छ है,
हजुर, 1 घन्टा हजुर, अलि बेसी लाग्छ।
1 घन्टा लाग्छ हामी रुम पुग्नलाई। कति 8 बज्यो, 7:30 भयो, 7:30 भयो।
7:30 भयो।
अब हामी 8 बजे करिब पुग्छौँ। मेरो चाहिँ व्रत भयो, बर्गर खाने भनेको भएन, त्यसपछि फर्केर आएको
मेरो नि बर्थडे हो भन्नु पऱ्यो।
नै व्रत होइन भाइको त यार, अलि चाहिँ अलि छोडे भाइलाई, नत्र भाइले यार फोटो खिच्न लगाएर
नहीं वही नहीं होता है, कभी कभी ऐसे होते हैं।
फेरि हिँड्नु।
जो भुवा विलेज में काम करते हैं ना, वो मिल जाता है यार ऐसे। खाना पीना है।
अब हामी त्यसपछि घर हामी चाहिँ मेट्रो स्टेसनमा आइपुग्यौँ। अब हामी घुमघाम गरेर टक्क म यता, मेरो भाइ यता, सालो यता। अब हामी एकछिनपछि जान्छौँ र मेट्रो स्टेसन यता छ, मेट्रो स्टेसन। अब हामी जान्छौँ कश्मीरी गेट, कश्मीरीबाट चेन्ज गरेर हामी सिभिल लाइन, त्यसपछि फेरि हामी आफ्नो आफ्नो स्थानतिर जान्छौँ है त। हामी चाहिँ टक्क मेट्रो स्टेसनमा अब हामी जान्छौँ साला भेना। हेरौँ लाइन के कस्तो छ। हामी चाहिँ आइसक्यौँ टक्कसितले। अब हामी मेट्रोमा चढ्छौँ अनि घर जान्छौँ। यस्तो अप्ठ्यारो बनाउनु पनि, भिडियो बनाउनु लास्टै अप्ठ्यारो ठाउँ छ, किनकि मान्छे मान्छे छ। राजमार्ग कश्मीरी गेट। अरे यार मेट्रो चलिहाल्यो नि है।
हेर्नै तल।